मौकाको लागि।
यो फौजदारी ऐन लागू भइसकेको छ, तपाईँ एक पास्टर हुनुहुन्छ, कसरी लिइरहनु भएको छ?
सर्वप्रथम यसको विषयमा मेरो अवधारणा राख्ने शुभ अवसरलाई म धन्यवाद भन्न चाहन्छु। र अहिलेको यो फौजदारी ऐनको विषयमा मैले सबै कुरो बुझिसकेको छुइनँ, मलाई अध्ययन गर्न समय लाग्छ, तर म एउटै कुरो बताउन चाहन्छु, सतावट मण्डलीको लागि जहिले पनि आवश्यक छ।
भनेपछि यो सतावटको रूपमा हामीले लिने हो।
अब मैले भनिहालेँ, फौजदारी ऐनले के गर्छ त? हामीलाई खुसी बनाउँछ, यसले त हामीलाई सतावट दिन्छ। मण्डली इतिहासलाई हेर्नुहोस्, जहाँ जहाँ सताइने काम हुन्छ त्यहाँ जहिले पनि मण्डली वृद्धि भएर गएको छ। अब म तपाईँलाई यस्तै ऐनहरूको विषयमा बताउन चाहन्छु। चाइनामा पनि यस्तै कडा किसिमको ऐन छ, तर संसारमा सबभन्दा धेरै मण्डलीको विकास त्यहीँ भइरहेको छ। त्यस कारणले मैले अघि नै भने, यो फौजदारी ऐनको विषयमा म अध्ययन गर्नेछु र दोस्रो श्रृङ्खलामा चाहिँ म स्पष्ट कुरा बताउन चाहन्छु। तर अहिले तातो तातो समयमा यही कुरा बताउन चाहन्छु, यो ऐनले हामीले गरिरहेको काममा निराश हुनुपर्ने कुरो केही पनि छैन। म तपाईँलाई यही कुरो बताउन चाहन्छु, कागतीभित्र जुस कति छ भनेर पत्ता लगाउनको लागि निचोरिनु आवश्यक छ। यो निचोरिने कुराले हामीभित्र भएको ख्रीष्टको जुस बाहिर निकाल्छ, झन् हामी जोसिलो हुनेछौँ। त्यस कारणले यो परिस्थितिमा निराश हुने होइन, हतोत्साहित हुने होइन, तर यो निचोरिने समयमा अझ हामी प्रार्थना गर्दै हामी अगाडि बढ्ने हो।
नेपाली मण्डलीहरूले अब सुसमाचार सुन्न पाइँदैन, एक प्रकारको डर र भयमा रहेको अवस्थामा उहाँहरूको निम्ति तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब म यही कुरो बताउन चाहन्छु। अब हामी त पञ्चायतकालीन अवस्थामा प्रभु येशूलाई विश्वास गरेर आएको हो होइन। त्यो समयमा यस्तै नियम थियो। त्यो समयमा हामीले प्रचार गर्दाखेरि कुनै दिन हामीलाई कुनै ऐनले रोकेन र अहिले पनि सुसमाचार प्रचार गर्दाखेरि हामीले प्रचार गर्ने ठाउँमा सीसीटीभी क्यामेरा कहीँ जोइन गरेको हुँदैन। जो मान्छेलाई दुःख परेको हुन्छ, समस्या परेको हुन्छ, अप्ठ्यारो परेको हुन्छ, त्यो मान्छेलाई ख्रीष्टको प्रेम बताउँदाखेरि हामीलाई अप्ठ्यारो पर्ने अवस्थामा कहीँ पनि छैन। हो, बाइबलले भन्छ अधिकारीको अधीनमा बस्छ। हामी यो ऐनको अधीनमा बस्नुपर्ने हुन्छ र यसको विषयमा हामीले विचार पुरा अगाडि बढ्नुपर्ने हुन्छ। तर म यही कुरो बताउन चाहन्छु, मैले यसको विषयमा सबै अध्ययन गरिसकेको छैन। ओके, म अध्ययन गरेर अझ तपाईँलाई स्पष्ट मेरो धारणा बताउन चाहन्छु, तर मैले अध्ययनै नगरे पनि फेरि बताउन चाहन्छु। यीशु ख्रीष्ट जब गेत्समनीमा जानुभयो, गेत्समनीको अर्थ चाहिँ निचोरिनु हो। त्यो निचोरिने समयमा सबभन्दा पहिला 12 वर्षमा रगत बगेर निको भएको व्यक्ति उत्साह दिन जानुपर्ने हो, अन्धा बर्तीमाई त्यहाँ जानुपर्ने हो, कात्रोले बेरिएको अवस्थामा बौरीको लाजरस जानुपर्ने हो। त्यो निचरेको समयमा यीशुलाई उत्साह दिन कोही पनि गएन र पनि यीशु ख्रीष्टले गेत्समनीमा को समयलाई पार गर्नुभयो। अनि हामीले पनि केही समयको यो ऐनद्वारा गेत्समनीको महसुस गर्नेछौँ होला, तर यो समयमा पनि, यो निचरिने समयमा पनि हामी प्रभावकारी भएर, बलियो भएर अगाडि अवश्य नै बढ्नेछौँ। अहिले सुरु सुरुमा भएको कारणले केही मान्छेलाई डर र त्रासहरू हुनसक्छ, तर म यही कुरो बताउन चाहन्छु, हामी जे कुरामा समर्पित छौँ त्यो कुराप्रति कटिबद्ध छौँ। त्यस कारणले यो ऐन आएको छ, हामी प्रभुलाई प्रेम गर्ने मान्छे भएको कारणले कानुन र देशको राज्यको अधीन बस्नु पर्छ नै, तर यति कुरो बताउन चाहन्छु, यो ऐनले हामी भित्र भएको विश्वासलाई खोसेर लान सक्दैन। बाइबलले भन्छ ख्रीष्टको प्रेमदेखि हामीलाई केहीले पनि अलग गर्न सक्दैन।
अन्तिममा के भन्नुहुन्छ?
अन्तमा फेरि पनि यो ऐनको विषयमा अध्ययन गरेर स्पष्टसँग म तपाईँहरूसँग कुरा गर्ने छु, तर यो छोटो समयमा अपरझट मैले अन्तर्वार्ता दिनु परेको कारणले गर्दा अन्तमा यही कुरो बताउन चाहन्छु, हामीलाई सृष्टि गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई मुक्ति दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो ऐनको अधीनमा हामी बस्नुपर्ने छ, तर यो ऐनले परमेश्वरले यो देशमा बनाएको योजनाबाट कहिले पनि हामीलाई टाढा राख्न सक्दैन। अब यो ऐनकै कारणले गर्दाखेरि यदि ऐन मार्फत हामी जेल जानुपर्छ, हाम्रो जीवन शहीदको रूपमा अर्पण गर्नुपर्छ र ख्रीष्टको लागि हामी बलिदान भएर मर्नुपर्छ भने हामीले ऐनको लागि पनि धन्यवाद भन्नुपर्ने हुन्छ, किनकि यो ऐनको कारणले गर्दा यीशु ख्रीष्टको खातिर जेल बस्ने शुभ अवसर हामीले पाउनेछौँ। यो जस्तो बहुमूल्य मौकाहरू के हुन सक्छ त ख्रीष्टको लागि, ख्रीष्टको लागि।
भनेपछि नेपाली मण्डलीहरू सतावटको निम्ति तयारी छ।
अवश्य जेलमा गएर आँखा फुटाउने होइन, किडनी निकाल्ने होइन, जेलभित्र गएर बसेर झन् त्यहाँभित्र पनि सुसमाचार सुन्न पाउँछ, किताब लेख्न पाउँछ, अझ झन् हामी प्रार्थना गर्न पाउँछौँ। त्यो ठाउँ नै प्रभुले तपाईँलाई रोज दिनुभएको छ भने त्यो पनि हाम्रो लागि त्यो दुर्भाग्य कुरो होइन। अहिले नेपालका ठुल्ठुला मन्त्रीहरू सबै जेल गएर बसेका छन् भने त्यो के आपत्तिजनक कुरो भयो त? त्यस कारणले गर्दा हरेस खाने कुरै आउँदैन, निराश हुने कुरै आउँदैन। बाइबलका सबै हिरोहरू काहीँ न काहीँ केही न कुराले सताइएका छन्, कोही जेलमा बसेका छन्, कोही मारिएका छन्, कोही शहीद भएका छन्। क्रिस्चियन इतिहासलाई हेर्ने भने क्रिस्चियन इतिहासमा सबभन्दा धेरै शहीद अरू काहीँ पनि भएको छैन। हिटलरले एकै दिनमा 60,000 यहुदीलाई मार्यो। खोइ मण्डली रोकियो त? यीशुले भन्नु, म मेरो मण्डली आफै स्थापना गर्छु, नरकका फाटकहरू विजय हुने छैनन्।